ब्रेकिङ न्युज साथीहरू, मलेसियामा हुने सबै कामदारहरू अब मालामाल हुनेवाला छन् है। मलेसिया सरकारले 2030 सम्ममा सबै वर्करहरूको बेसिक सेलरी 3000 बनाइदिने घोषणा गरेको छ है। यो न्युज चाहिँ साँच्चीकै रियलै होस्, भगवानसँग प्रार्थना गरौँ। यदि यो 3000 सबैको बेसिक सेलरी भइहाल्यो भने ओटी कसैले पनि खोज्दैन र कसैले पनि ओटी भएन, केही कमाई भएन भनेर गुनासो गर्दैन। र यो 3000 बेसिक सेलरी भयो भने चाहिँ फेरि नेपालबाट मलेसिया आउने साथीहरू चाहिँ घाटामा पर्न जान्छन्। मलेसियामै हुने साथीहरू त फाइदैमै हुन्छन्, नाफामै हुन्छन्, युरोप जानै परेन। किन युरोप जाने, मलेसियामै यति कमाई भएपछि रेट पनि बढेको छ, 3000 बेसिक सेलरी पनि भयो भने त युरोपतिर अरू देशतिर जाने चान्सै हुँदैन र नेपालबाट मलेसिया आउनेको पनि ओहिरो लाग्छ फेरि। र त्यही मध्यनजर गर्दै मेन पावर र दलालहरू चाहिँ फेरि मलेसियामा त 3000 सेलरी भइसक्यो भनेर 10 लाख लिन पनि बेर छैन, लागत 10 लाख लिन पनि बेर छैन। अब धेरै साथीहरू यही न्युज हालिरहेका छन् नि त। अब साँचो हो भनेर चाहिँ म अहिले नै भन्न सक्दैन, किनकि यो आधिकारिक चाहिँ हो जस्तो लाग्दैन मलाई। तैपनि हजुरलाई भनिहालौँ भनेर मात्र हो, अब हजुरलाई सचेत चाहिँ गराउँ भनेर मात्र हो। हजुरहरूलाई कुनै मेन पावर अथवा दलालले चाहिँ अब मलेसियामा 3000 बेसिक सेलरी हुँदैछ, तपाईँहरू 4-5 लाख रुपियाँ 6-7 लाख रुपियाँ लगाएर गए पनि केही घाटा हुनेवाला छैन। ओटी नचले पनि हजुरहरूको 1 लाखभन्दा माथि बेसिक सेलरी नै हुन्छ। हजुरहरू छिटो छिटो पैसा लगाउनुहोस् र छिटो छिटो मलेसिया गइहाल्नुहोस् भनेर भन्छ भने हजुरहरू यस्तो कुरोको भरमा चाहिँ नपर्नुहोला है। अहिले चाहिँ यो 3000 हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन है। खालि अब नेपालमा अब कुनै नेताले अब यस्तै भाषणहरू गरिदिन्छ नि त, त्यस्तै भाषण मात्र हो, तर अहिले कुनै आधिकारिक एकदमै ठोस निर्णय चाहिँ भएको छैन हो। अब नेताले गरेको भाषण मात्र हो यो चाहिँ। त्यही भएर हजुर चाहिँ अहिले फ्री भिसा फ्री टिकटमा आउनुहोला, धेरै पैसा खर्च नगर्नुहोला मलेसिया आउनको लागि। कुनै मेन पावर दलालले यस्तो भन्छ भने त्यसको पछि नलाग्नुहोला। अब जति कमाइ भए पनि जे भए पनि फ्री भिसा फ्री टिकटमै जान्छु भनेर अडान हजुरहरू राख्नुहोला, एजेन्टको भरमा नपर्नुहोला है त साथीहरू। म चाहिँ हजुरहरूको लागि हरेक टाइममा यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले आइडीलाई फलो र च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोला है साथीहरू। र भिडियो मनपर्छ भने लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।